डाँडा युट्युब च्यानल हेरेर बसिरहनु हुने समस्त आदरणीय दर्शक महानुभावहरूमा यो विजय गुरुङको हार्दिक नमन व्यक्त गर्न चाहन्छु, स्वीकार्नुहोला। दर्शक महानुभावहरू, आज पनि एउटा नयाँ भिडियोको साथमा यहाँहरू सामु उपस्थित भइसकेको छु। गाउँघरमा छौँ, मकै छर्ने समय आइसकेको छ। मकै छर्ने कार्यक्रमको भिडियो यहाँहरू सामु प्रस्तुत गर्न जमर्को गरेको छु। यदि मन पराउनुहुन्छ भने लाइक गरिदिनु होला, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनका लागि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेसन अन गरिदिनु होला, ताकि यस च्यानलमा अपलोड गरिएका नयाँ नयाँ भिडियोहरू यहाँहरू सामु आउने गर्दछन्। हो त दर्शक महानुभावहरू, मकै छर्ने दृश्यतर्फ यहाँहरूको ध्यान। ल, गोरुलाई बलियो बनाउनका लागि पेडा खुवाएर मकै छर्नका लागि हामी तयारी हुँदैछौँ। खाना खाइयो त राजाले?
अब खाने हो।
ए ल ठिक छ, अब टन्न खुवाउने हो, स्याट बलियो बनाएर मकै छर्ने हो। खाँदो रहेछ है मजाले। ल अब चाहिँ अर्को रातोलाई खुवाउने हो क्या, बलियो बनाउनु पऱ्यो नि गोरुलाई। ल ल फेरि अर्को गोरुलाई खुवाउँदैछौँ हामीले।
ल
ल आज मालेको रेस्ट गर्ने दिन हो।
ल माल तेरै पालो माल।
अर्को चाहिँ बहलाई पाको बनाउनका लागि आज माले यो पाको गोरुलाई रेस्ट गर्दैछौँ।
ल
गोरुको भोजन पश्चात हाम्रो चाहिँ ड्राइभरको भोजन सुरु हुँदैछ। ए मेरा बाबा, हेर्नुहोस्, चट्ट ढेँडेर घिउ खाएपछि च्याम्म लाएर हेर्नुहोस्, यस्तो खाएपछि त्यस्ता मकै त रोपिन्छ छरिन्छ। अब त्यस पश्चात चाहिँ हामी तल बारीतिर गोरु लिएर जाँदैछौँ। यसलाई अहिले जोतेपछि यसको शक्ति अहिले जोतेपछि समाप्त हुन्छ यसको। अब हाम्रो कान्छो भाइलाई गोरुले नटेर्ने अवस्था भइरहेछ यहाँ। अब चाहिँ हामी बारीमा पुग्नै आँटेका छौँ। हामी चाहिँ अब गोरु नार्दैछौँ।
तँलाई
नारिसकियो। हो छेक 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 छेक।
फेरि तँलाई यो ठुलोले दिनु पर्यो कि हो? नाकमा दिनुपर्छ कि
ल हेर, हेरिरहनु होला यो कालो गोरुले कति रुचाउँदैन है।
अब हेर्नु, अब नयाँ नयाँ भिडियो।
त घरको छर्दैछौँ हामी मकै। यता माथि पनि अब मकै छर्ने सिजन छ, हेर्नुहोस् दर्शक महानुभावहरू, हेर्नु होला, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, यतातिर हेर्नुहोस्, हाम्रो पिताजी पनि हुनुहुन्छ त्यहाँ। यता हाम्रो ढाबरको अर्जुन भाइ पनि छ है, ठ्याक्क लाएर चाहिँ ट्याक्क लाएर है। हेर्नुहोस् हाम्रो ल मिथुन बाको चाहिँ मकै छर्दैछौँ है हामी। मकै छरेको समय पनि अब आधा आधी भइसक्यो। पर पनि
दुईटा हल्को खिच्न पर्यो।
ल दिदीभाइले मकै छर्दै गरेको अवस्था। यता पिताजीले निरीक्षण गर्दै हुनुहुन्छ कान्छा छोराको जोताइ।
तल तल झार नि यता।
त्यसको पुच्छर पनि लामो भएछ क्या। कहाँ थियौँ?
म त जसले त्यस्तो भन्न लान्छ।
ल अब मकै पनि छरिसकियो। अब चाहिँ गोरु फुकाउने तर्खरमा हाम्रो सोल्टी राजा। ले
मकै छर्दैछौँ हामी सबै बारीमै, दाइ पनि बारीमै, बाबा पनि बारीमै, सोल्टी पनि बारीमै।
मेरो कान्छी बहिनी मकै छर्दा छर्दा थाकेर आराम गरिरहेको अवस्था। यता हेर्दैछ नि, अरे वाह। ल हाम्रो चाहिँ ढाउराको दाइले गोरु चाहिँ मकै छरिसकेपछि बाँध्नका लागि सहयोग गरिदिनु भएको छ। हाम्रो धागुराको ठुलो दाजुलाई।